Everyone, welcome to my new video. यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज हामी यसो बारीतिर जाऊँ भनेर साथीहरू, मल हाल्न। पुरा भिडियो हेर्नु है त। काँक्रोबारीको यता स्कुल, छाता, यता छ मन्दिर। कस्तो राम्रो छ हौ यो चौतारा। अब जान्छौँ हामी बारीतिर। यो स्कुल त खुल्लै छ त। हाम्रो गाउँको स्कुल, चन्दी स्कुल। श्री चन्दी आधारभूत विद्यालय। धानबारी कि बाँझोबारी त्यो? औ, उताको के? पानी पऱ्यो नि, देखेछ हौ पुरै। चौतारा।
खोइ त्यसै भन्छ के त, सबैले मरे मरे।
के थुपारेको यहाँ? मल काँक्रोमा हाल्नलाई। लगेर खेततिर पनि काँक्रो रोप्न लाएर। सबैले धानभन्दा के भन्छ अरे, काँक्रै लगाउने भयो कि। काँक्रो हुने भएर हो धानबारीहरू। ढाबा गाउँ रहेछ तल। सबै फुलिसके भाइ यतातिर त काँक्रोहरू। सिँढीबाट जाने अब। पानीको कुलो। सिँढीबाट पनि चिप्लो छ। रोड ढिलो भयो भनेर। यता आयो भैँसीहरू पौडी खेल्ने ठाउँ। लु, कुवाको हालत त यस्तो भएछ हौ, झार पलाएर घर घरमा धारा आएपछि के हुने? लेउ पलाएर बसे झारी। माकुराले जाल लगाएको छ। माथि माथि पनि खेत रोपेछ हौ। धान त एक गुन्ठा रोपे पनि के भन्छ अरे, गाँजिँदो रहेछ हौ। पोखरा। खै, मेरो फोनमा त के आयो।
खोलै खोला रहेछ कि जताततै। आइपुग्न लाग्यो। मोटर बाटोमा काँडाको रुख रहेछ, घाँसको बुट्टाहरू। त्यो डाँडा पहिले पहिला त्यो डाँडातिर घाँस काट्न जान्थ्यो भन्थ्यो कि मान्छेहरू, अहिलेको मान्छेहरू कहाँ जान्छन् हो। म त घरहरू देखाइदिन्छु ल। पुग्यो साथीहरू बारीमा पनि। अब म बारी देखाउँछु। थोप्रा त त्यस्तै हो, गतिलो छैन। उहाँ पुगिसक्यो। काँक्रो बारी हेर्ने होइन त साथीहरू, कस्तो भएछ पनि। म त पहिलोचोटि आउँदैछु रे। घरहरू अगाडिबाट देखाउनु पर्ने। यहाँ काँक्रो हेर्नुहोस्, काँक्रो छपक्कै फुलै रहेछ। जताततै यतातिर हेर्न, त्यहाँ नि काँक्रो लगाएर रहेछ, सबै काँक्रो। यता खेत छन् सर्लक्कै। घर त सबै काँक्रो बारीले छेकिया, काँक्रोको रुखहरूले। यता पनि छन्। धान पनि कति राम्रो भयो रहेछ त। अन्त नि पानी पाएरै होला हुन त। कोही कति मजाले झ्याङ्गेको रहेछ रुख त। जताततै काँक्रो लगाएर। यही हो अब हाम्रो बारी। धेरै त लागेन, यति बाँझो बारीमा लगाएको नि है, यतिको त भएकै हो नि। पोखरातिर त हुँदैछ। काँक्रोको बुट्टा ऐसेलको झ्याङ रहेछ यहाँ त, राम्रै भयो रहेछ बुट्टा त। सबैले टनेल बनाएर रहेछ के त है। तल गएको के भन्छ अरे, मुन्टालाई माथि गर्ने होइन, तल झऱ्यो भने माथि गर्ने होइन मुन्टा। तल झरेपछि राम्रो हुन्न अरे, त्यस्तो गर्नुपर्छ अरे।
यस्तो झाडीमा यस्तो गरेको त धेरै राम्रो हो नि। कति दुःख होला यहाँ खन्नलाई। यता माथिपट्टि त सबै के उ भइसकेको रहेछ, फुलिसकेको कि मामाहरूको त फुलिसकेको रहेछ कि। हाम्रो अगाडि लाएर त्यहाँ चाहिँ फुलिसकेछ। काँक्रोको रुख बारीमा पनि आइसक्यौँ हामी। यस्तो के भन्छ अरे, घाँसै घाँस रहेछ। यस्तो पनि गरेकै हो, यतिको मान्नै पर्छ हौ। कति दुखारी खनेर रोपेको। ठिकै ठिकै रहेछ, रुख त राम्रै हो। यतिको फल पो कतिको हुन्छ थाहा छैन। यता झन् पुरै झाडी छ। झाडी, यस्तो झाडीमा यसरी खनेर बुट्टा काँक्रो लगाएर यत्रो बनाएछन्। म त भर्खर आएको हेर्न। उता घरहरू छन्। हो, यतातिर सबै यसरी लगाएर रहेछ हौ। टनननै काँक्रोहरू त। यो सबै काँक्रो है लगाएको। मान्छेहरूले कति लगाउँछन् त नि। यता त खेती नै यही हो। यति बेला त कोदो लाउन छोडेर बरु काँक्रो लगाउँछन्। ए, कुखुराको मल हालेको छ यसरी जरा जरामा, जरा भन्नाले जराभन्दा अलिकति यता यसरी हाल्नुपर्छ मल चाहिँ। यहाँ हाल्यो, यतातिर पनि त्यसरी नै। सबै त्यसरी नै हो मल हाल्ने, कुखुराको मल। हो, त्यो कुखुराको मल छ भाइ। मुन्टा तल गएछ, यसलाई माथि गरौँ। खोइ त नि, यो त यस्तै खुम्चीको त हो। है, भाँचो जस्तो छ। खोइ त, भएन त हौ। यस्तरी जानु पर्ने हो कि लु, भएन यहाँभन्दा त। अन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।